यसरी पुरानो जमानामा यसरी टेटु हान्थे बाहरूले, अहिले पनि यस्तो हान्ने हुन्छ? यो दुखाइ कम हुन्छ भनेर होइन कि त कि यस्तै। दर्शकहरू, आज जौको रोपाइ, विशाल भान्जाको रोपाइमा यसरी हेर्नुहोस्, जोत्दैछन् कोही, कोही रोप्दैछन् र कोही बिउ निकाल्दैछन् भन्ने हो। मन्त्रीज्यू, ए विज्ञान, ए तुफान, ए ल अब घरबेटी घर मालिक नि हेर, यी दुईजनी मालिक भित्र छ।
लौ सुन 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 लौ सुन सुन है लाई लाई लौ सुन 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 लौ सुन सुन है।
खानेकुनामा छ, बोक्नुहुन्छ कि अरू के हो? ए अब यही डोकोमै बोक्ने होइन? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक। हो, सही हो, सही हो। ल मन्त्री साहबको त ओहो, ल हेर खै हो छुट्टै छ। यी मन्त्री साहब टक्कै ल यहाँ। बुढाबुढीले पो गजब गरे। 80 वर्ष पुगिसक्नु भयो। बचाइ कति हुनुभयो? ओ 10 वर्ष जे। दर्शकहरू, आज जौको रोपाइ, विशाल भान्जाको रोपाइमा यसरी हेर्नुहोस्, जोत्दैछन् कोही, कोही रोप्दैछन् र कोही बिउ निकाल्दैछन्। बिउ निकाल्ने टोली हेर्दैछन्। ओहो, बाले यो डोको कहिले पनि छोड्नुहुन्न। घरि आउँदा यो डोको ल्याउनुहुन्छ, घरि जाँदा यो डोको लिनुहुन्छ। ल हेर्नुहोस् के गर्नुहुन्छ भनेपछि यो डोको भैँसीको लागि गरे। ए बा, यो के को लागि घाँस लिनु भयो बा? भैँसीको लागि भन्नुभयो होइन? ए भैँसीको लागि। तपाईँ 4-5 चोटि तल माथि गर्नुभयो, यसरी यही डोकोमा मात्रै बोक्नुहुन्छ कि अरू के हो? ए अब यही डोकोमै बोक्ने होइन? ल ओहो,
घाँस खान्छ, घाँस खान्छ चाहिँ।
कहाँ जाए?
घाँस खान्छ।
हो हो सही हो, हो सही हो।
घाँस खान्छ यहाँ।
बल्ल हाँसिन अब त्यो बिगार्ने चित्त बुझ्यो क्या, बिगार्ने बल्ल हाँसिन। ओहो मन्त्रीज्यू पनि ल हेर्नुहोस् बिउ। ल जेन्जी बुढाहरू मन्त्रीज्यू बिउ गाड्दै हुनुहुन्छ। पनि भन्नु बजैलाई।
ए दुनु हातले काट्नु, यसैको दुनु हातले काट्नु।
भिडियो बनाएर दुईवटा हातले तान्नु,
वो त दुनु हातले काट्नु,
दुईवटा हातले तान्नु, दुईवटा हातले,
दुनु हातले
दुईवटा हातले बिउ तान्नु।
नै बुझा, दुनु हातले तान।
दुवै हातले बिउले लगाइदिनु त,
यो हुन्न।
दुई हातले तान्नु। अब बुझ्नुभयो कि? ल दर्शक हेर्नुहोस् त, बुढाबुढी बा दुइटा हातले तान्नु तपाईँ। हो हो। दुईवटा छोराछोरी कति भन्नुभयो? छोरा बुहारी?
छोरा बुहारी
हजुर।
दुईटा छोरा एउटा छोरी, तिनवटा।
ए छोरा छोरीले त बुहारीले त अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ होइन, सहयोग गर्नुभएको छ। हो दर्शक हेर्नु, यसरी कसैलाई बुढेसकालमा वृद्धाश्रममा पनि जानु परेको छ भने बुढाबुढी जस रमाइलो हुनुहुन्छ। तपाईँहरू रम्ने जोड्न सक्नुहुन्छ कि नै?
अब सक्दैन है।
अब सक्नुहुन्न। केले जोड्नुहुन्थ्यो, राँगाले कि अनि गोरुले?
पहिले बल्लाले जोड्थे, बुढाबा त
ए तपाईँले राँगा पनि जोड्न सक्नुहुन्थ्यो होइन? अहिले अब सक्नुहुन्न। एकदम बिउ निकाल्ने काम रम्न सक्नुहुन्छ कि नै?
रोप्न त अलिअलि सकिल
ओहो अझ सक्नुहुन्छ?
सकिल अलिअलि।
ओहो ल
हो।
ल दर्शक हेर्नुहोस् त, 90 वर्ष आमा बुवाहरू यसरी बिउ निकालिरहनु भएको छ। यत्रो जमिन उहाँले कति 3-4 बिघा होइन तपाईँको? 3 बिघा। ए यसरी ल हेर्नुहोस्, तपाईँको छोरा बुहारीले सबैले अब काम नगर्नुहोस् बस्नुहोस् हामी गरौँला भन्दैनन्? भन्छन्। अनि किन गर्नुहुन्छ?
बसी बसी कहाँ खाने हौ?
हो बसी बसी किन खाने होइन, पेट पनि पच्दैन। ए आफ्नै मनले गर्नुहुन्छ कि त भने तपाईँले गर्नुहोस् भनेर जबरजस्ती गर्छन्? जबरजस्ती गरेको छैनन्, आफ्नै मनले हो। एकदम ल धन्यवाद छ, हुन्छ ल बस्नु ल, हुन्छ आफ्नो काम गर्नु अब है, धन्यवाद। नमस्कार बाजे,
नमस्कार।
यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। बाजे कति वर्ष हुनुभयो?
मलाई
हजुर
80 पुग्यो होला।
80 वर्ष पुगिसक्नुभयो। बजै कति हुनुभयो?
एउटा मभन्दा 10 वर्षको जेठो छ।
ओहो 10 वर्ष जेठी। अनि 10 वर्षमा लोग्ने जेठो हुने ठाउँमा महिला जेठी ल्याउनु भयो? किन त 10 वर्ष जेठी, 10 वर्ष तपाईँ जेठो हुनुपर्ने त हौ।
नै त्यस्तै बाहरूले खोजिदिए,
हो बाहरूले खोजिदिया त यो।
पहिले त बाहरूको काम थियो, ऐसा त्यो त छैन।
ओहो सही हो एकदम। ए तपाईँको नाम?
मेरो
हजुर हरिराम। हरिराम के चौधरी कि के चौधरी।
हरिराम चौधरी।
आमाको नाम?
यसको जगन प्यारी।
जगन प्यारी। ए तपाईँले प्यार गर्दैछु नि त। जगन प्यारी जीवन प्यारी होइन? ए जगन प्यारी चौधरी र राम के गरे?
मेरो हरिराम चौधरी।
हरिबहादुर हरिराम चौधरी। ओहो दर्शकहरू ल हेर्नुहोस् त, यस्ता बुढा आमा बुवाहरू हुनुहुन्छ। लगभग आमा कति वर्ष पुग्यो त्यसो भने 90 वर्ष पुग्नु लाग्यो होइन? 10 वर्ष जेठी हुनेपछि आमा 90 वर्षकी जेठी, बा 80 वर्षभन्दा बढी भइसक्नुभयो। अझै पनि हेर्नुहोस् त बिउ निकाल्नुहुन्छ। तपाईँहरू यस्तरी हरेक साल बिउ निकाल्नुहुन्छ हो?
हो।
ओहो, यो पुरै बिउ निकाल्न सक्नुहुन्छ? ओहो हो, तपाईँको जमिन कति छ?
जमिन त अब छोराहरू सब फाटिए,
छोराहरू कति छन्?
दुईटा मेरो छन्,
हजुर
तिनवटा दाइको छन्।
दाइको।
हजुर।
हजुर, दुई भाइ छुटिनु भएको छैन?
छुट्टिने त छुट्टिने छन्, आफ्नो माना खाना खान्छन् त छुट्टै भन्नु।
ए, जम्मा परिवार कति हुनुहुन्छ?
हामी
हजुर
यहाँ छजना,
हजुर,
यहाँ कतिवटा छ।
लगभग ठुलो परिवार रहेछ होइन? यहाँ जमिन कति छ त? जमिन कति जति छ, कति बिघा?
बिघा त यस्तै 3-4 बिघा।
ए, 3-4 बिघा। सबै आफै लगाइसक्नुहुन्छ?
कहीँ जिरो दिएको
ए, आज त के गर्नुभयो?
हामीले के भन्नुहुन्छ यहाँलाई दियो।
ए, भिना। ए, आधै दिनुभयो। हजुर हजुर, एकदमै। दर्शकहरू ल हेर्नुहोस् त, ए उहाँदेखिको जमिन यत्रो छ, यहाँ पनि रोपाइँ भइरहेको छ, यहाँ रोप्दैछन्, यहाँ बिउ गाडिरहेका छन्। ऊ यस्तो। अब यसलाई के भन्छ त बा? त्यसलाई के भन्छ त्यसलाई? हो त्यो बाजे, हो त्यसलाई। छतरी। ए, बिउ गाड्नुको लागि पानी खाने आयो भने त्यो छतरी ओढेर, छाता होइन, छातालाई छतरी, बाँसको। एकदम एकदम। अनि आमाले त्यो के हरियो खुड्नु भएको छ, के हो त्यो? किन खुडेको?
को यो खुट्टा पहिले खुट्थे, पहिला
यो खुट्टामा हरियो छ नि, किन? पहिला के कारणले खुड्ने, किन खुड्ने?
सरल देखाउने, राम्रो देखाउने
हजुर, राम्रो मात्रै देखाउने कि अथवा त्यसको केही विशेषता छ अर्थ?
विशेषता केही छैन।
बिमार सिमार नलाग्ने हो कि अथवा राम्रो देखाउने कि अथवा त्यो चलन हो कि तपाईँको के हो?
यो चलनै हो पहिला, अहिले खोज्दैन न,
पहिला, अहिले खुड्छन् कि नै? अहिलेका केटाकेटीले खुड्दैनन् होइन?
पहिलाको जमानाबाट
आमा सुन्दै सुन्दैनन् होइन?
हजुर कानमा सुन्दैन।
काना सुन्नुहुन्न। ओहो दर्शकहरू हेर्नुहोस् त, तपाईँहरू विश्वभरि कानकुण्डबाट हेरिरहनु भएको छ। बुढा आमा बुवा यसरी काम गरिरहेका छन्, तर हाम्रा युवाहरू दाजुभाइ दिदीबहिनीहरू यसरी कामै गर्नुहुन्न, विदेशै जानुहुन्छ होइन?
हजुर।
यस्तै छ कथा व्यथा। के भन्न चाहनुहुन्छ त तपाईँ? बुढाबुढी मान्छेले पनि यसरी काम गरिरहनु भएको छ। अब अहिलेका हाम्रा युवा युवती छन्, तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिलेका भर्खरका युवा युवती छन् नि,
तिमी कामै गर्दैन त के भनौँ त, केही न केही
किनकि अनि हाम्रो देशको अहिलेको प्रधानमन्त्री को हुन्, चिन्नु भएको छ कि नै?
नै देखेको छु,
प्रधानमन्त्री देखेन है, चिन्नु भएको छैन?
नै चिनेको छैन।
तपाईँको यो ठेगाना, घर, यो ठाउँको ठेगाना भन्नुहोस् त पुरा।
पहिले हामी डाँगै थियौँ, दाङबाट आएको।
हजुर यहाँ कति वर्ष भयो बसेको?
बसेको भयो होला 40 वर्षसम्म।
40 वर्ष भयो। 40 वर्षसम्म को को प्रधानमन्त्री भए थाहा छ कि नै?
त्यो त थाहा छैन।
थाहा छैन। नेताहरू कसलाई चिन्नुहुन्छ?
नेता त हाम्रै गाउँको छ,
गाउँको बनकटा, ए ओडाका।
बनखेतको।
अनि प्रधानमन्त्रीहरू मन्त्रीहरू कोही चिन्नुहुन्न?
नै चिन्दैन, नै चिन्दैन, हेर्नुहोस्
काठमाडौँका प्रचण्डलाई चिन्नुहुन्छ कि नै?
नै
नाम सुन्नु भएको थियो कि नै आजसम्म?
न त सुनेको हेर्नु चिनेको छ नै देखेको छैन।
देख्नु भएको छ कि नै प्रचण्डलाई? देख्नु भएन। माओवादीलाई पहिला देख्नुभयो कि नै यतैतिर? देख्नु भएन। ओहो, त्यसो भने केपी ओलीलाई चिन्नुहुन्छ कि नै?
केपी ओली नै
को केपी ओली?
कोही त चिनेको छुइनँ हेर्नुहोस्। कहीँ डुल्ने नै त्यो मैले आफ्नै काम गर्ने यस्तै हो
कोही आमा बुवा भाइ छोरा नेताहरूले कसैले भनेनन् तपाईँले कार्यक्रममा जाउँ यसो यसो केही भनेनन्?
भने
यस्तो हाम्रो पार्टीमा भोट हाल यता त्यता केही भने कि नै कसैले?
त्यो त भन्छ
अहिलेको भोट कसलाई हाल्नुभयो?
त्यही घन्टी।
घन्टीलाई हाल्नुभयो? किन हाल्नुभयो त घन्टीलाई?
घन्टी घन्टी भन्न लाग्यो।
घन्टी घन्टी भन्दै हालिदिनु भयो। अरू केही भन्ने कि?
त्यसलाई मात्रै हाम्रो यहाँको नेता त भनेको थियो यसमा हाल्नु भनिकन।
यहाँको नेता को?
यो गाउँ विशेष
कहाँको नेता? कहाँको नेता?
यहीँको बनखेतको
केमा हाल्नु भनेको थिए?
यो काङ्ग्रेस मात्र हाल्नु भने।
ए, काङ्ग्रेसमा हाल्नु भनेको थियो। रुखमा हाल्नु त भनेनन्?
रुखै त हुन्छ।
हो, रुखै हुन्। सही हो। त्यसो भने अहिले केमा हाल्नु भएको अरे? घन्टीमा? चुपचाप घन्टी छाप हाल्नुभयो। के गरिदिउँला भने तपाईँलाई घन्टीले? घन्टीले के गरिदिउँला भनेर हाल्नुभयो त?
क्या मान्छेले त हाल्नलाई
सही हो। दर्शक हेर्नुहोस्, बुढाबुढीसँग आज एकदमै गफगाफ रमाइलो भयो। यसरी उहाँले अहिलेसम्मको को को नेता प्रधानमन्त्री चिन्नुभयो? तपाईँको पालाका कोही नेता प्रधानमन्त्री चिन्नुहुन्छ कि नै?
चिना चिनेन।
चिने छैन? आफ्नो जिल्लाका काठमाडौँका कोही चिन्नु भएन?
हेरेको छुइनँ, चिना चिने।
शेरबहादुर देउपालाई चिन्नुभयो कि नै? नाम सुन्नु भएको थियो कि नै?
नाम त सुनेको छु।
ओ, देख्नु भएको थियो कि नै शेरबहादुर देउपालाई? यहाँ आइरहन्थ्यो त नेपालगञ्जतिर, कोलपुरतिर
नेपालगञ्ज आए पो देख्ने चिन्ने हो त।
आइरहन्छन्, नेपालगञ्ज कोलपुरतिर। केपी ओली पनि चिन्नु भएन, प्रचण्ड पनि चिन्नु भएन, शेरबहादुर देउपालाई पनि चिन्नु भएन। अहिलेको नेता त्यसो भने प्रधानमन्त्री बालेन शाह हुन्, बालेन शाहलाई चिन्नु भयो कि नै? नाम सुन्नु भएको छ कि नै? रवि लामिछानेको सुन्नु भएको छ कि नै? रवि लामिछाने पनि चिन्नु भएको छैन? ज्ञानेन्द्र साई पनि चिन्नु भएको छ कि नै? हो दर्शक, अब ती नेतालाई के भन्न चाहनुहुन्छ? चिन्नु भएको रहेनछ। अब तपाईँको यो खेत यत्रो जमिन रहेछ, केही खेतको लागि यो रोपाइको लागि के कस्तो सुविधा भए जस्तो लाग्थ्यो, के भन्न चाहनुहुन्छ?
के भनौँ हेर्नु,
के गरिदिया हुन्थ्यो नेताहरूले?
केही सुनेको छुइनँ हेर्नुहोस्।
यो मलहल बिउ सिउको केही व्यवस्था गरिदिया भयो जस्तो लाग्छ? के माग गर्न चाहनुहुन्छ?
लागेको छैन हेर्नुहोस्।
केही लागेको छैन? एकदम हो। दर्शक हेर्नुहोस्, किसानको सोझो कुरा। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूलाई केही थाहा नै छैन, अत्तो पत्तो छैन दर्शकहरू। ल हेर्नुहोस् अब, ल हुन्छ, यसरी धन्यवाद छ। आज यसरी मौका पाइयो 90 वर्षीय आमासँग। आमा त कानै सुन्दिनन् कि सुन्ने छन्
कानमा सुन्दैन, बोल्ने सुने हो 3 वर्ष।
हो? दुईवटा कुरा बोल्न लगाउनु चाहिँ, यहाँ बोल्न लगाउनु छ।
हजुर।
निकालेको ओ बाले खै टेटु देखाउनु त बा, टेटु
किन देखाउनु?
भाइरल बनाउँछु, भाइरल अब। ओहो ल हेर्नुहोस्, यसरी पुरानो जमानामा यसरी टेटु हान्थे बाहरूले, अहिले पनि यस्तो हान्ने हुन्छ? यो दुखाइ कम हुन्छ भनेर होइन कि त कि यस्तै हो?
अहिलेको जमाना खुपडी बिहा त भइगयो।
अब भेट हाल्थ्यौँ र यहाँ हाल्थ्यौँ पहिलो जमाना।
सही हो।
बोल्न लगाउने हो।
हो,
राजेश हो कि होइन? खै हेरौँ, फेरि पनि बाहिर भयो, कान सुन्दैनन् फेरि। किन भन्दा एउटा छोरो उही सोचेको रहेछ क्या र, त्यो मगरबारीमा ठुलो घर हालेको
बुढाबुढीले पो गजब गरेको छ तल
कहीँ सुरा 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 त्यो कान्छो छोरो त्यही रहेछ, आर्मी क्याम्पमा छन्।
भन्ने हो मन्त्रीज्यू। ए विज्ञान, ए तुफान, ल अब घरबेटी घर मालिक नि हेर, यी दुईजना मालिकभित्र छ।
नापा खानु लाउनु कति खानु हुने? एक गाँस खानु भात शीतल पनि हुन्छ।
तिमीहरू रोप्ने फटाफट खाऊ, घर बहिनी पछाडि खान्छन्।
हो ल तिमी खानुहोस्।
हजुर, तिमी छिटो खाऊ र जाने अलि शीतल छ, भात गरेर शीतल होला त।
अहिले शीतल छ, पछि पानी आयो भने दौडा दौड हुन्छ,
पानी आउला उ होला दौडा दौड हुन्छ नि।
पानी आयो भने फेरि डुबान पनि पर्छ के। ल मन्त्री साहबको त ओहो ल हेर खै हो छुट्टै छ।
नुन माग, नुन माग।
यी मन्त्री साहब टक्कै। ल यहाँ खाने प्रोग्राम भइरहेछ। आज चारवटा हाँस काटियो, सर्लक्कै एक्लै काटेँ मैले अघि। हो 10 बजेबाट मैले 1 घन्टामै काटिदिएँ।
आओ।
ल आऊ ए बाहिर आऊ, बाहिर सरिता यहाँ छ। ल यहाँ छन् आधा। हो यसरी पिर्का लगाएर कोही मुखुन्डो लगाएर।